नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो शैक्षिक खुल्दुलीमा यहाँलाई स्वागत छ। अहिले तत्कालीन अवस्थाको कुरा गर्दा करिब 5 लाख विद्यार्थीहरू एसईई दिएर उच्च शिक्षाको आधार +2 अथवा योसँग इक्विभ्यालेन्स कोर्सहरूको अध्ययन गर्नको लागि मैदानमा हुनुहुन्छ र यसै सन्दर्भमा हामी कुरा गर्नको लागि लामो समयदेखि ए लेभल र +2 अध्यापन तथा कोअर्डिनेटरको रूपमा काम गरिरहनु भएको व्यक्तित्व यशोधरा परसाई भेटवाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
सबभन्दा पहिला त सबैजना दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्कार।
जस्तै म्यामलाई मैले सानो कुरा सोध्न चाहेँ, अहिले करिब 5 लाख विद्यार्थीहरू एसईई दिएर उच्च शिक्षाको आधार +2 अथवा योसँग रिलेटेड अथवा इक्विभ्यालेन्स कोर्सहरूको अध्ययनको लागि शैक्षिक मैदानमा हुनुहुन्छ। यो बेला धेरैको चासोको विषय के छ भने अहिले यो ए लेभल के हो, +2 के हो भन्ने एउटा चाहिँ खुल्दुली रहिरहेको छ। यस अवस्थामा सबै अभिभावक र विद्यार्थीले बुझ्ने गरी भन्नुपर्दा यो ए लेभल प्रोग्रामलाई हामी कसरी परिभाषित गर्न सक्छौँ?
म आजभन्दा 22-23 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा लागेर काम गर्दै आएको छु र यो आधारमा मेरो स्पेसल वर्क एरिया भनेको यही +2 र ए लेभल्सका बच्चाहरूसँग नजिकिएको एरिया हो। र यो शिक्षा क्षेत्रमा अब हरेक वर्ष 4.5-5 लाखदेखि विद्यार्थीहरू आउँछन् र विभिन्न क्याटेगोरीमा विभिन्न कलेजेसहरूमा पढ्छन्। र कोर्सलाई हेर्दाखेरि हामीले ए लेभल्स र +2को कोर्सलाई हेर्दाखेरि कोर्सको डिजाइन दुइटैको राम्रो छ, तर पठन पाठनको शैली, क्वेसन बनाउने तरिका यो चाहिँ ए लेभल्स र +2मा धेरै फरक छ। त्यसैले कुनै पनि विद्यार्थी भरले आफ्नो चाहना अनुसार कुनै पनि कोर्सलाई चुज गर्न सक्छ।
त्यो त भयो म्याम, मैले भन्न खोजेको जस्तै ए लेभल प्रोग्राम कस्ता बच्चाहरूले पढ्नको लागि बेस्ट हुन्छ होइन, त्यसको फिचरहरू के के छन् र फर्दर स्टडीको लागि कस्तो सहयोग हुन्छ भन्न खोजेको।
हजुर सर, ए लेभल चाहिँ कस्तो विद्यार्थीले पढ्छ त भन्दा अब ए लेभल भनेको कोर्सै क्रिएटिभ कोर्स हो र जो बच्चा चाहिँ अलिकति आफूभन्दा फरक बन्छु, म कम्पिटेटिभ यो ग्लोबल वर्ल्डमा चाहिँ अरूभन्दा अगाडि आउँछु, मलाई लिडरसिप क्वालिटी डेभलप गर्नु छ, मलाई कुनै पनि कन्सेप्ट पढ्नु मात्र होइन जान्नु पनि छ र त्यसको अप्लाई पनि गर्नु छ भन्ने सोच छ, त्यस्तो विद्यार्थी चाहिँ ए लेभल्सतिर आउँछ।
भनेको मतलब म्याम ठ्याक्कै भन्नुपर्दा हाम्रो एनइबी कोर्स र यताको ए लेभल जुन क्याम्ब्रिज युनिभर्सिटी अन्तर्गत चल्छ, यसमा तात्विक भिन्नता के छ? भनेको मतलब अब सिलेबसको सिस्टममा कस्तो भिन्नता छ होइन, यसमा पढाउने सिस्टम म्याथोलोजीहरूमा कस्तो भिन्नता देख्नु भएको छ?
कोर्स अफ स्टडीमा ए लेभल्सको कोर्स र +2को कोर्सलाई कम्पेयर गर्दाखेरि +2को कोर्समा जुन ए लेभल्समा हुने कोर पार्टका केही भागहरू छन्, तर ए लेभल्समा चाहिँ कोर भइकन एक्सटेन्सनको पार्टहरू पनि छ, जसले गर्दाखेरि के आउँछ भन्दा कोर नलेज लिइकन एक्सटेन्सनको रूपमा उनीहरूले नलेजलाई अप्लाई र एनालाइसिस गर्न सक्ने सिलेबस पनि इन्क्लुड छ। त्यसैले +2को कोर्समा भन्दा ए लेभलको कोर्स चाहिँ एडभान्स कोर्स अफ स्टडी देखिन्छ।
यसमा चाहिँ क्वेसन सोध्ने सिस्टममा पनि थोरै फरक छ भन्छन् नि, हामी चाहिँ ओल्ड क्वेसनहरू हजुर
टिचिङ मेथोडोलोजीमा पनि फरक छ, क्वेसन सोध्ने सिस्टम पनि फरक छ। जस्तो म चाहिँ प्योर अर्थशास्त्रको शिक्षक भएको कारणले गर्दा त्यसकै इक्जाम्पल दिन्छु।
हजुर
जस्तो डिमान्ड भनेर हामीले पढ्नुपर्छ, +2मा पनि स्टुडेन्टले डिमान्ड भनेर पढ्छन्, ल अफ डिमान्ड भनेर पढ्छन्, ए लेभल्समा पनि डिमान्ड पढ्छन्, ल अफ डिमान्ड पढ्छन्।
हजुर
अब +2मा क्वेसन प्याटर्न कस्तो आउँछ त भन्दा डिमान्ड के हो र explain and state law of demand भनेर क्वेसन आउँछ। जे हामीले क्लासरुममा पढाउँछौँ, जे लेखाउँछौँ त्यही कुरा गएर लेखे पुग्यो।
हजुर हजुर
तर ए लेभल्समा त्यही कुरालाई छुट्टै एङ्गलबाट सोध्छ, केस स्टडीको थ्रु सोध्छ, एनालाइटिकल वेमा क्वेसन सोध्छ।
हजुर
जस्तो कुनै इक्जाम्पलमा स्टुडेन्टसँग सर्टेन मनी छ, त्यो मनी लिएर ऊ बजार जाँदैछ, बजार जाँदाखेरि उसँग अब 1000 रुपियाँ छ, उसले एउटा सर्ट प्यान्ट किन्न खोज्यो, सर्ट प्यान्टको कति पऱ्यो त भन्दा 1200 भन्यो।
हजुर
अब 1200 भनेपछि उसँग हातमा त 1000 रुपियाँ छ, अब त्यो 1000 रुपियाँ छ, you're in the market, तिम्रो डिमान्ड चाहिँ छ कि छैन त, तिमी अब डिमान्ड गर्न सक्छौ कि सक्दैनौ त। हामीले +2मा चाहिँ डिमान्ड भनेको एबिलिटी टु पे भनेर पढ्छौँ होइन, यता चाहिँ एबिलिटी छ कि छैन त भनेर क्वेसन गर्छ।
हजुर
त्यो सोधिसकेपछि के भयो त भन्दा डिमान्डको कन्सेप्टलाई युज गरेर म अब डिमान्ड गर्न सक्ने एबल छु कि छैन त्यो कन्डिसनमा भनेर उसले एनालाइसिस गर्न सक्छ। मैले एउटा सिम्पल इक्जाम्पल दिएको, त्यो क्वेसन प्याटर्न चाहिँ फरक देखिन्छ।
भनेको मतलब हाम्रो चाहिँ प्लस टूमा डाइरेक्ट क्वेसन सोधिन्छ, जस्तै डेफिनेसनहरू टिचरले जे नोट देखायो त्यसैमा आधार भएर सोधिन्छ भने त्यसमा चाहिँ एप्लाइडतिर सोधिन्छ।
हजुर हजुर हजुर
अनि अर्को कुरो तपाईँ प्लस टूमा पनि लामो समयदेखि अध्यापन गराउनु भयो र ए लेभलमा पनि एउटा कोअर्डिनेटरको रूपमा अथवा अध्यापनकै सिलसिलामा पनि काम गरिरहनु भएको छ।
हजुर।
यो दुईटामा एउटा विद्यार्थी प्लस टूबाट पास आउट भएर पनि तपाईँले त हेर्नुभयो र ए लेभल पास आउट भएर नि हेर्नुभयो, तात्विक दुईटा स्टुडेन्टलाई कम्पेरिजन गर्दा के फरक देख्नुभएको छ?
अब एकाडेमिक हिसाबले डिग्री राम्रो ल्याउने स्टुडेन्टहरू प्लस टूमा पनि छन्, ए लेभल्समा पनि छन्। अब प्लस टूमा 80-85% ल्याएर जो पास भएको स्टुडेन्ट हुन्छ र ए लेभल्समा सी ग्रेड भनेको चाहिँ 60 to 69% त्यो ल्याउने स्टुडेन्ट पनि अझै बढी एक्टिभ देखिन्छ एजुकेसन सिस्टममा, किनभने उसले कन्सेप्ट बुझेर कुनै पनि कुरालाई मार्केटमा आफूले आफूलाई एक्सप्रेस गर्न सक्छ र त्यो कन्सेप्टलाई युटिलाइज गरेको बढी देखिन्छ।
हजुर हजुर हजुर
उनीहरूको चाहिँ थ्योरिटिकल नलेज बढी देखिन्छ, उनीहरूको प्र्याक्टिकल नलेज बढी देखिन्छ, त्यही डिफ्रेन्स छ।
हजुर। भनेपछि त्यो थ्योरीलाई प्र्याक्टिकलमा युज गर्न सक्ने क्यापासिटी हुन्छ र कोर्स चाहिँ इनडेप्थ छ।
हजुर हजुर। र लाइफ लङ स्किल जुन लर्न गर्छ त्यो चाहिँ ए लेभल्सबाट बढी गरेको मैले देखाएको छु।
अर्को चाहिँ एउटा केही विश्लेषकहरूले लगाइरहने आरोप के छ भने ए लेभल प्रोग्राममाथि ए लेभल पढिसकेपछि बच्चाले जुन हाम्रो नेपाली युनिभर्सिटीद्वारा सञ्चालित कोर्सहरू हुन्छ नि, नेपालका युनिभर्सिटीले चलाएका इन्जिनियरिङ एमबिबिएस प्रोग्रामहरू छन्, यी एमबिबिएस प्रोग्रामको इन्ट्रान्सहरूमा चाहिँ पास गर्न सक्दैनन् भन्ने आरोप लगाउँछन्। के तपाईँले यो आफ्नो शिक्षणको सिलसिलामा यस्तो देख्नु भएको छ कि होइन ए लेभल स्टुडेन्टहरू पनि क्यापेबल छन्, त्यसमा नाम निकालेको देख्नु भएको छ?
अब यस्तो छ, ए लेभल्समा पनि जो स्टुडेन्टले राम्रो ग्रेडिङ सी भन्दा माथि ल्याएर पास गरेको छ त्यो ग्रेड ल्याउने स्टुडेन्टलाई एमबिबिएस र इन्जिनियरिङमा निकाल्न केही गाह्रो छैन। मेरा थुप्रै स्टुडेन्टहरू, म 2000देखि ए लेभल्समा पनि इन्भल्भ छु, प्लस टूमा पनि इन्भल्भ छु। मेरा प्लस टू पढ्ने स्टुडेन्ट पनि पढेका छन् डक्टर इन्जिनियर, र ए लेभल्स गर्ने स्टुडेन्ट पनि थुप्रै डक्टर इन्जिनियरमा छन्।
हजुर।
र ए लेभल्स गर्दैमा डक्टर इन्जिनियर पढ्न गाह्रो छ नेपालमा भन्ने कन्सेप्ट चाहिँ गलत लाग्छ मलाई।
होइन, भन्न खोजेको मतलब जस्तै यो कोर्स त विदेशी कोर्स हो, बाहिरको लागि चाहिँ सजिलो छ, नेपालको लागि गाह्रो छ भन्ने आम धारणा छ कि जुन ए लेभल पढिसकेपछि बाहिरै जाने हो, नेपालमा त काम छैन भन्ने धारणा छ।
अब यसमा चाहिँ के हो त भन्दा हामीले एसइई दिइसकेको बच्चाहरू जो 10th grade पछि आउने बच्चाहरू नेपालमा चाहिँ ए लेभल्स मात्र नभएर आइबी कोर्स पनि छ, सिबिएसई कोर्स पनि छ, अनि नेपालको कोर्स पनि भयो प्लस टू।
हजुर हजुर
यो सबैमा चाहिँ पास भएर जाने लेभल त युनिभर्सिटी नै हो हुन चाहिँ।
हजुर
तर के हो त भन्दा जुन ए लेभल्समा पढ्ने बच्चाहरूले चाहिँ विदेश मात्रै पढ्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन। ए लेभल्स पढोस् या अरू कुनै पनि कोर्स पढोस्, यहाँको ब्याचलर पढ्न ऊ इलिजिबल छ, उसले मजाले सक्छ। र त्यो ब्रिटिस काउन्सिलसँग जुन कनेक्सन छ हाम्रो गभर्मेन्टको, त्यो कनेक्सनको थ्रुबाट पनि हाम्रो नेपाली गभर्मेन्टले पनि के दिएको छ त भन्दा ए लेभल्सको यति सब्जेक्ट पास गरेको स्टुडेन्ट चाहिँ प्लस टूसँग इक्विभेलेन्ट हुन्छ भनेर दिएको छ।
हजुर
अब उनीहरूको नलेज लिने तरिका फरक छ, तर इक्विभेलेन्ट त त्यही भयो नि त।
हजुर
अनि ब्याचलरमा जुनसुकै लेभलमा पनि नेपालभित्र पढ्न नि पाउँछ, बाहिर त इजी भइहाल्यो झन्।
बाहिर चाहिँ इक्विभ्यालेन्स छ, त्यसमा कुनै समस्या छैन भनेको आम फरक चाहिँ के छ भने यो विदेशको लागि कोर्स हो भन्ने जुन धारणा छ त्यसलाई
हजुर, सेम छ। अनि त्यो त एकदमै गलत धारणा हो, किनभने प्लस टू पढेका पनि थुप्रै विद्यार्थी विदेश गएका छन्, अनि ए लेभल गरेका पनि विदेश गएका छन्, ए लेभल गरेका पनि नेपालमै पढेका पनि छन्, प्लस टू गरेका नेपालमै पढेका पनि छन्।
हजुर।
अब यसबाट के प्रुफ हुन्छ त भने ए लेभल्स हुँदैमा विदेशै जाने कोर्स हो भन्नु चाहिँ गलत हो।
अर्को कुरो के भयो भने म एउटा सोध्न चाहेँ, जस्तै आम अभिभावकको एउटा गुनासो के छ भने भनौँ न यो ए लेभल कोर्सहरू बढी स्वतन्त्रता दियो विद्यार्थीलाई, बढी स्वतन्त्र छोडियो, जस्तै सब्जेक्टहरू चोइसमा नै उसलाई चाहिँ स्वतन्त्रता दिएको भएर हामी 35-40 सब्जेक्टहरूबाट जुन सेलेक्सन गरेर पढ्छौँ, चोइस दिएको भएर एक वर्षसम्म चाहिँ सब्जेक्ट चोइसमै रुमलिने र त्यहाँपछि एउटा दुईवटा सब्जेक्ट दिँदाखेरि जुन ए लेभल हाम्रो 2 years A level course pass गर्नको लागि मात्रै 3 इयर 4 इयरसम्म लाग्ने र 2-3 वर्ष लस्ट हुने भन्ने आरोप छ नि, यसलाई कसरी मेन्टेन गर्नुपर्छ?
अब यो केही अभिभावकहरूले यसको सामना पनि गर्नुभएको होला र जसले आफूलाई प्रब्लम पर्छ त्यसले त्यो सोच्नु ठिकै हो।
हजुर
तर ओभरअलमा हामीले हेर्दाखेरि के देखिन्छ त भन्दा ए लेभल कोर्समा अलिकति बढी फ्रिडम हुन्छ कम्पेरिटिभली।
हजुर
किन भन्दा अहिले 21st सेन्चुरीमा एजुकेसन स्किल यसरी डेभलप हुन थालिसक्यो कि मान्छेले जबसम्म फ्रिडम पाउँदैन तबसम्म उसले कोर आइडिया कुनै पनि कन्सेप्ट लिन सक्दैन भन्ने कुराको प्रुफ भइसकेको छ। जसले गर्दाखेरि लर्निङमा बच्चाको इन्ट्रेस्ट बिना हामीले जबरजस्ती कुनै कुरामा राख्छौँ भने डेफिनेटली उसले त्यसमा प्रगति गर्न सक्दैन। राम्रो ग्रेडिङ ल्याउनु भनेको प्रगति होइन, लाइफ लङ स्किल अर्न गर्नु भनेको प्रगति हो। चाहे एभरेज ग्रेड ल्याओस्, त्यो बच्चा कतिको कम्पिटेटिभ छ मार्केटमा, र त्यसको लागि चाहिँ फ्रिडम एकदमै जरुरी छ। र फ्रिडम छ, तर त्यो फ्रिडम के हो त भन्दा लर्निङ फ्रिडम हो, अरू फ्रिडम होइन। लर्निङ फ्रिडम जब हुन्छ तब मात्र स्किलको डेभलप हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त हो म्याम, जस्तै भने नि लर्निङ फ्रिडम त दिँदाखेरि जुन त्यसलाई सही तरिकाले उपयोग गर्न सकिएन कि होइन। अब भनौँ जस्तै बच्चाहरूले त सब्जेक्ट चोइस गर्न पाइन्छ भनेपछि अब 1 मन्थ 2 मन्थ भनौँ 3 मन्थ पछाडि पनि सब्जेक्ट चेन्ज गर्ने, कुन सब्जेक्ट गाह्रो हुन्छ कुन सजिलो हुन्छ भने अर्को सब्जेक्ट सजिलो हुन्छ कि भनेर एक वर्ष त डुल्दा डुल्दै सब्जेक्ट फेर्दा फेर्दै बिताउने अनि त्यसको इक्जाम दिन नसक्ने कन्डिसन देखियो भन्ने।
अब त्यो चाहिँ डिपेन्ड्स अपन इन्स्टिट्युसन।
हजुर।
कुनै इन्स्टिट्युसनले त्यो फ्रिडम पनि दिया हुनसक्छ, त्यसले गर्दा प्रब्लम पनि हुनसक्छ।
हजुर।
तर हामीले चाहिँ सकेसम्म के गर्छौँ त भन्दा एउटा सर्टेन टाइम दिन्छौँ बच्चाहरूलाई, विभिन्न सब्जेक्टको इन्ट्रोडक्सन दिइन्छ र त्यसमा उनीहरूलाई कुन सब्जेक्टमा उनीहरूलाई इन्ट्रेस्ट छ त्यो उनीहरूले विदिन 1 मन्थभित्रमा जब हाम्रो एसईको रिजल्ट हुन्छ त्योभन्दा अगाडि नै उनीहरूले डिटरमाइन गरिसक्छ कि हामी कुन सब्जेक्टको लागि तयार हुनुपर्छ भनेर। त्यो भइसकेपछि होल इयरभरि उसले त्यो कन्टिन्यू गर्छ, पछि चेन्ज गर्न पाउँदैन। त्यसले गर्दा हामीले चाहिँ त्यो सिस्टम त्यो अलिकति डिफिकल्टी हुन्छ सेलेक्सन जुन बेला पनि दिइरह्यो भने, तर सेलेक्सन गर्न त पायो तर एउटा पर्टिकुलर टाइमसम्म मात्र भनेर दियो भने स्टुडेन्टले त्यसमा डिफिकल्टी हुँदैन।
हजुर।
अब मेबी कुनै इन्स्टिट्युसनमा लङ टर्म होल इयरभरि पनि सेलेक्सन गर्ने फ्रिडम दिएछ भने चाहिँ डेफिनेटली पेरेन्ट्सहरूलाई गाह्रो हुन्छ यो कुरा।
हजुर। भनेपछि जस्तो नामी कलेजमा चाहिँ तपाईँ चाहिँ 1 मन्थभित्र उसले सब्जेक्ट फिक्स गरिसक्नुपर्छ।
हजुर, हाम्रो कलेजमा चाहिँ हामीले यति गरेका छौँ कि सब्जेक्ट सेलेक्सन 1 मन्थभित्रमा हुनुपर्छ र एक्जामिनेसन चाहिँ फर्स्ट इयरमा तिमीले सेलेक्ट गरेको सब्जेक्ट म्याक्सिमम् तिमीले दिनै पर्छ।
हजुर।
हामीले यो दिने यो नदिने भनेर कुनै पनि रेस्ट्रिक्सन दिएको छैन उनीहरूलाई।
त्यही त, यो स्वतन्त्रताकै सम्बन्धमा भन्न खोज्दै जाँदा अब त्यो त एउटा चाहिँ समस्या त भइहाल्यो, लङ टर्म पनि हुने भयो, अर्को चाहिँ इन्भेस्टमेन्ट पनि बढी हुने भयो, प्यारेन्ट्सलाई त अभियसली त्यसमा इफेक्ट परिहाल्यो भने अर्को कुरो बच्चा चाहिँ स्वतन्त्र छ, पढ्यो, एउटा सब्जेक्ट दिए नि भयो, दुईवटा सब्जेक्ट दिए नि भयो, त्यो गर्दाखेरि उसको चाहिँ एज भनेको 3-4 इयर त त्यही एउटा ए लेभल पास गर्नमै जाने समस्या देखियो होइन।
बढी गाह्रो हुन्छ। हजुर,
यो कुरो भयो। अर्को कुरो झन् अर्को के आरोप छ भने फेरि हाम्रो जुन इन्स्टिट्युसनहरूलाई पनि के आरोप लागेको छ भने अब यहाँले गुनासो गर्नुहुन्छ कि धेरै सब्जेक्ट भर्न दिँदैनन् होइन। जस्तै एउटा बच्चाले 1 इयरमा फर्स्ट इयरमा एउटा मात्रै सब्जेक्ट भर्न दिने, कति धेरै जसो इन्स्टिट्युसनमा, सबैमा त्यो नियम छ कि छैन त्यो थाहा भएन, तर धेरैमा एउटा सब्जेक्ट भर्न दिने, अब नेपाल टप वर्ल्ड टपतिर आफ्नो चाहिँ व्यावसायिकता बढाउनको लागि यो पनि गरिन्छ भन्छन् नि, कस्तो छ यसको स्थिति?
अब यो चाहिँ सबै भन्नुपर्दा सबै आफ्नो इन्स्टिट्युसनको पोलिसी हुन्छ।
हजुर हजुर
अब गराउनु पनि भयो होला, किनभने कम्पिटेटिभ वर्ल्डमा अगाडि बढ्न प्लस टूका इन्स्टिट्युसनहरूले पनि विभिन्न कामहरू गरेको देखिन्छ, ए लेभल्सका इन्स्टिट्युसनले पनि गरेको देखिन्छ, सुनिन्छ, हामीले सुनिन्छ।
हजुर हजुर
तर नामीलाई कम्पेयर गरेर त्यसमा हेर्दाखेरि चाहिँ हामीले कहिले पनि स्टुडेन्टलाई वर्ल्ड टप वा नेपाल टप गर्नै पर्छ, त्यसको लागि तिमीले एउटा मात्र सब्जेक्ट फोकस गर या दुईवटा मात्र गर भनेर हामीले कहिले पनि भनेको छैनौँ। हामीले चाहिँ के फ्रिडम दिएका छौँ त भन्दा फ्रिडम त फ्रिडम, तर सेलेक्ट गर्ने फ्रिडमै स्टुडेन्ट र पेरेन्ट्सको कन्सेन्ट नभइकन चाहिँ हामी दिँदैनौँ।
हजुर
पेरेन्ट्सको कन्सेन्ट, मेरो बच्चाले चारवटा सब्जेक्ट दिन एबल छ भनेर पेरेन्ट्सले भन्नुभयो र स्टुडेन्ट प्रिपेयर छ भने दिन सक्छ। त्यसैले हामीले चाहिँ कुनै किसिमको रेस्ट्रिक्सन लगाएको छैनौँ। तर काहीँ काहीँ हामीले सुन्न चाहिँ मार्केटमा आएको छ, तर नदेखिकन नजानिकन प्रुफ नभइकन कसैलाई भन्नु राइट हुँदैन।
हजुर। त्यो त भन्नु भएन, धेरैको गुनासो त त्यसो गर्दा त तपाईँको 3-4 वर्षसम्म त एक्सटेन्सन हुने भयो नि सिलेबस त, फेरि त्यहाँपछि त स्टुडेन्टको भविष्यसित त कुनै सरोकार भएन भनेपछि सक्नेलाई चाहिँ दिन पाउने वातावरण चाहिँ नामीमा छ।
हजुर, नामीमा छ, जसले सक्छ त्यसले दिन पाउने वातावरण चाहिँ हामीले नामीमा राखेका छौँ।
हजुर। जस्तै ए लेभल कोर्स महँगो छ भन्छन्, नामीमा कस्तो छ यसमा?
अब
अथवा गरिब छ कोही पढ्न चाहेको छ भने त्यसको स्कलरसिपहरूको व्यवस्था छ अथवा अर्को कुनै फेसिलिटीहरू दिएको छ?
ए लेभल कोर्सलाई प्लस टूसँग कम्पेयर गर्दा अलिकति महँगो त पर्छ नै, किन भन्दा टिचिङ मेथोडोलोजी फरक हुन्छ, अनि त्यस्तै गरी एक्जामिनेसन सिस्टम यो क्याम्ब्रिज युनिभर्सिटीबाट अपरेट हुन्छ, कपी उतै चेकिङ हुन्छ, त्यसले गर्दाखेरि कम्पेरिटिभली प्लस टूको उसमा कस्ट त हाइयरै छ।
हजुर हजुर
तर के हो त भन्दा रिटर्न के लिने, एजुकेसन भनेको नि एउटा इन्भेस्टमेन्ट हो र इन्भेस्टमेन्ट कहाँ गर्दैछौँ र त्यसको रिटर्न कति आउँछ भन्ने पेरेन्ट्स र स्टुडेन्टले थाहा पाउनु भएको कारणले गर्दा त्यति महँगो मानेर आएको जस्तो लाग्दैन पेरेन्ट्सहरू।
हजुर हजुर।
अनि अर्को कुरा स्कलरसिपको कुरालाई हेर्दा अहिले ए लेभल्सका कलेजेसहरूले पनि स्टुडेन्टको क्वालिटी हेरेर, उसको स्ट्रेन्थ हेरेर स्कलरसिप दिने गरेको छ। र जो पुवर छन्, गरिब छन्, गरिबको बच्चाले पनि ए लेभल्स किन पढ्न नपाउने, पाउनुपर्छ नि त। तर के हुनु पर्यो त भन्दा एकाडेमिकल्ली स्ट्रङ हुनु पर्यो, एक्टिभ हुनु पर्यो। त्यस्ता स्टुडेन्टहरूले स्कलरसिपमा हामी कहाँ पनि पढि नै रहेका छन्।
जुन म्यामले पछिको व्यावसायिक जीवनको पनि कुरा गर्नुभयो, यता प्लस टू र ऊभन्दा के मानेमा पछाडिको आफ्नो व्यावसायिक जीवनमा चाहिँ ए लेभलबाट जाने स्टुडेन्टहरूलाई फेसिलिटेट छ देख्नु भएको छ कि कस्तो देख्छ?
हजुर। जस्तो ए लेभल गर्ने बच्चाहरूको लिडरसिप क्वालिटी एकदमै धेरै राम्रो देखिन्छ मार्केटमा।
हजुर।
जो अब ए लेभल्स गरेर विदेश गएका छन्, विदेश गएका स्टुडेन्टको हामीले त्यति राम्रोसँग हेर्न नसके पनि नेपालभित्रै पढिरहेका स्टुडेन्टहरूलाई त देखिन्छ, जानिन्छ, उनीहरूले गरेका कुराहरू हामीले देखिरहेको हुन्छौँ। त्यो देख्दाखेरि चाहिँ जो ए लेभल्सबाट आएको बच्चाहरू छ तिनीहरूमा चाहिँ लिडरसिप क्वालिटी र कन्फिडेन्स लेभल एकदमै धेरै हायर छ, जसले गर्दाखेरि चाहिँ उनीहरू एन्टरप्रेन्योरसिपतिर बढी गएको देखिन्छ। चाहे साइन्स पढुन् चाहे नन साइन्स पढुन्, उनीहरू चाहिँ एन्टरप्रेन्योरसिपतिर बढी देखिएकोले गर्दाखेरि ओन बिजनेस डेभलप गर्ने एबिलिटी चाहिँ त्यो स्टुडेन्टमा हुन्छ जस्तो लाग्छ मलाई। र मेरो इक्जाम्पलै दिँदा पनि अहिले नेपालमा एकदमै पपुलर ब्रिक्स क्याफे भन्ने क्याफे छ, त्यो चाहिँ हाम्रो ए लेभलकै स्टुडेन्टले चलाइरहेको हो, मोहित वंश आचार्य, जो चाहिँ हरिवंश आचार्यको छोरा हुनुहुन्छ। मैले आजभन्दा 7-8 वर्ष अगाडि ए लेभल्स पढाएको स्टुडेन्ट हो। त्यस्तै गरी निशा अधिकारी, उहाँ कति एक्ट्रेस हुनुहुन्छ तर उहाँ धेरै अगाडि हुनुहुन्छ एक्टिङमा पनि। उहाँको आफ्नो लिडरसिप क्वालिटी पनि एकदमै राम्रो देखिन्छ, किनभने मासमा सबैले चिनिरहेको मान्छेहरू हुनुहुन्छ। यस्तै मेरा थुप्रै स्टुडेन्टहरू छन् जसले ए लेभल गरेर आफ्नो एन्टरप्रेन्योरसिप क्वालिटीहरू डेभलप गरेका छन्।
मैले म्यामलाई सोध्न चाहेँ, जस्तै यो हाम्रो सब्जेक्ट चोइसको कुरा छ, यसमा एउटा कुरो के भइरहेछ भन्छन् भने जस्तै हामीले सब्जेक्ट चोइसमा फ्रिडम दियौँ, तर कुन सब्जेक्ट पछाडि युनिभर्सिटी लेभलमा पढ्दैछु र त्यो युनिभर्सिटी लेभलमा पढ्नको लागि मेरो मिनिमम यी सब्जेक्टमा यति यति क्रेडिट our fulfil गर्नुपर्छ भन्ने मान्यता नलिइकन रेन्डमली सेलेक्सन गर्दा पछि चाहिँ आफूले चाहेको सब्जेक्ट पढ्न नपाउने अवस्था पनि देखिन सकेको छ, ए लेभलमा यस्तो अवस्था देखिएको छ भन्छन्। जस्तै अब एउटा हाम्रै भनौँ न इन्जिनियरिङ पढ्नको लागि 200 फुल मार्क्सको म्याथमेटिक्स जुन टियुले राखेको छ, अब त्यसमा चाहिँ अब कति म्याथमेटिक्स कतिमा केमिस्ट्रीको क्राइटेरिया राखेको छ, क्या उसले केमिस्ट्री नै छोडिरहेको छ गाह्रो लागेर, अरू केमिस्ट्रीको ठाउँमा अर्को लिइरहेछ। यसले गर्दा ऊ पछि फेरि फर्दर स्टडीको लागि मिनिमम क्वालिटी नै पुरा नगरेको अवस्था पनि देखिएको छ भन्छ नि। यसलाई कसरी म्यानेज गर्नुभएको छ, स्टुडेन्टहरूलाई कसरी काउन्सिल गर्नुभएको छ?
यस्तोमा चाहिँ यस्तो छ सर, अब ऱ्यान्डमली एउटा सब्जेक्ट गाह्रो लाग्यो म पढ्दिनँ, मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट पढ्नु छ, किनभने मेरो एम चाहिँ बाहिर जानु छ, अनि बाहिर चाहिँ जुन सब्जेक्ट सेलेक्सन गरे पनि मलाई केही फरक पर्दैन भनेर स्टुडेन्ट आउनुहुन्छ र पेरेन्ट्स त्यसमा कन्भिन्स भएर आउनुहुन्छ भने उहाँहरूको चोइसमा हामी पढ्न दिन्छौँ।
हजुर। हजुर।
नत्र भने फर्दर युनिभर्सिटिजको लागि जस्तो कोही स्टुडेन्ट इन्जिनियरिङको लागि प्रिपेयर हुँदैछ भने उसलाई फिजिक्स पढ्नै पर्यो, केमिस्ट्री पढ्नु पर्यो, म्याथमेटिक्स पढ्नै पर्यो, अनि त्योसँगै उसले इङ्ग्लिस जेनरल पेपर भनेर पढ्छ।
हजुर। हजुर। हजुर।
त्यो पढिसकेपछि नेपालको युनिभर्सिटीमा पनि बाहिर पनि उसले इन्जिनियरिङ पढ्न पायो।
भनेको मतलब स्पष्ट गरिदिनुहुन्छ यस्तो यस्तो छ भनेर।
हामीले चाहिँ सब्जेक्ट इन्फर्मेसन स्पष्ट दिन्छौँ र इन्जिनियरिङ प्योर इन्जिनियरिङमा जान्छु, प्योर आइटीमा जान्छु, प्योर बायोको फिल्डमा जान्छु, मेडिकल पढ्छु भन्ने स्टुडेन्टलाई यति सब्जेक्ट चाहिँ तपाईँहरूले कम्पलसरी लिनुपर्छ, त्यो बाहेक अरू एक्स्ट्रा तपाईँहरूले पढ्न सक्नुहुन्छ भनेर हामी क्लियर।
हजुर। अन्त्यमा म्याडम म सोध्न चाहेँ, जुन अहिले तत्काल अब त प्लस टू जोइन हुने बेला पनि भएको छ होइन, अब एसई दिएर यी विद्यार्थीहरूलाई तपाईँ सुझाव दिनुपर्दा कस्ता सब्जेक्टहरू पढ्दा बेस्ट हुन्छ र कस्तो कोर्सहरू पढ्दा बेस्ट हुन्छ भनेर सुझाव दिनुहुन्छ?
हजुर। अब सब्जेक्टको सुझाव त हामीले दिन सकिँदैन, किनभने सबैजना बच्चाहरूको आफआफ्नो हरेक इन्डिभिजुअल फरक हुने कारणले गर्दा हरेकको स्ट्रेन्थ फरक फरक हुन्छ।
हजुर।
जुन सब्जेक्ट पढे पनि हुन्छ, तर त्यो सब्जेक्टमा आफ्नो इफिसियन्सी चाहिँ हायर हुनु पर्यो, त्यसमा इन्ट्रेस्ट एकदमै राम्रो हुनु पर्यो। त्यो भएपछि चाहे साइन्स पढ, चाहे म्यानेजमेन्ट पढ, चाहे एजुकेसन पढ, चाहे ह्युम्यानिटिज पढ, नन साइन्स पढ, जेसुकै पढ, त्यो पढेको सब्जेक्टमा चाहिँ कोर आफ्नो सब्जेक्ट लिनु पर्यो र त्यसमा आफ्नो इन्ट्रेस्टको युज गर्नु पर्यो। त्यो भयो भने बेस्ट रिजल्ट आउँछ स्टुडेन्ट
भनेको मतलब जुन कोर्स पढे पनि हुन्छ, जुन बोर्डबाट सञ्चालित कोर्स पढ्दा हुन्छ कि अब ए लेभलतिर बेस्ट छ अरूभन्दा भन्नुहुन्छ कि प्लस टू ए लेभल दुवै एउटै हो तर आफ्नो मेहनतमा भर पर्छ?
पढे पनि।
अब यस्तो हो, प्लस टू ए लेभल्सलाई दुईवटा कम्पेयर गर्दाखेरि म के सोध्छु त भन्दा इजी अप्रोच र डिफ्रेन्ट अप्रोच होइन, त्यो फरक छ।
हजुर। हजुर। हजुर।
अब इजी अप्रोचमा जान्छु, मलाई इजिली माथि जानु छ, एज अ कमन पिपल म माथि जान्छु, कम्पिटिसन गर्छु, मलाई डिफ्रेन्ट एङ्गलबाट कुनै चिज सोच्न डर लाग्छ, गाह्रो लाग्छ भन्ने हो भने प्लस टू एकदमै ठिक छ।
हजुर। हजुर।
अब तर म डिफ्रेन्ट हुन्छु, डिफ्रेन्ट किसिमले सोध्छु, मलाई केस एनालाइसिस गर्नु छ, क्रिटिकल थिङ्किङ गर्नु छ, म टिचरसँग आर्गुमेन्ट गर्न नि तयार छु, मलाई त्यो कन्सेप्टको बारेमा थाहा पाउनु छ, आजभन्दा 10 वर्ष अगाडि वा आजभन्दा 20 वर्ष अगाडि निक्लेको कन्सेप्ट, थ्योरिज, लजहरू छ, त्यो लज अहिले एप्लिकेबल छ कि छैन त्यसलाई कम्पेयर गरेर मार्केटमा हेर्न चाहन्छु भन्ने स्टुडेन्ट छ भने उसको लागि A level is the best course.
हजुर। हजुर। ए भनेको मतलब जस एप्लाइडतिर जान्छु भन्यो भने ए लेभल बेस्ट छ र त्यसको चाहिँ तपाईँको जस्ट पास मात्रै गर्नको लागि चाहिँ प्लस टू।
हजुर, थियोरिटिकलमा जान्छु भन्ने हिसाबले पास त उसले त्यसमा पनि राम्रो डिग्री ल्याउन सक्छ, तर के हो त भन्दा कन्सेप्टलाई वाइड रूपमा लान्छु भन्ने सोच छ भने ए लेभल बेस्ट छ।
हजुर, थ्योरिटिकलमा। हजुर। हजुर। हस् त म्याम, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम दिनुभयो।
हस्, टिमहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी ए लेभल र प्लस टूको सिलेबस, यसमा कस्तो समस्या छ, के छ, कुन विषय पढ्दा र कुन कोर्स पढ्दा हामी उत्कृष्ट बन्न सक्छौँ, यी विषयमा हामी छलफल गऱ्यौँ। हस् त धन्यवाद।